500 केडी पैसा हुने त नेपाल जाला नरे, 75 केडी 100 केडी हुनेहरू कसरी जाने, मर्ने कुवेतमा मर्ने भनेर चाहिँ मलाई दुई तिनजना साथीहरूले हिजो लाइभमा चाहिँ कुरा यसरी नै गर्नुभयो, यसरी नै मलाई क्वेसन गर्नुभयो। अब यो अवस्थामा चाहिँ अब यहाँको अवस्था एकदम जटिल छ अहिले, तपाईँहरूलाई थाहा नै छ। र यो समयमा तपाईँले क्लियरली के बुझ्नु भन्दा सबैलाई नेपाल जानु त कसले भनेछ र कसैले पनि भनेकै छैन नि। अब के हो भन्दा एकदम भेरी इम्पोर्टेन्ट, एकदम जानै पर्ने अति आवश्यकहरूलाई चाहिँ एकदम सहज मात्रै गरिदिएको नेपाल राजदूतावासले हिजो मात्रै एउटा सूचना निकालेको छ, तपाईँलाई त्यो थाहा नै छ है। र अरूहरू त तपाईँहरू धैर्य भएर बस्नुहोस् पनि भनेकै छ अरू अन्यहरूलाई। र तपाईँ कम्पनीबाट पनि तपाईँ यदि भ्याकेसन जाँदै हुनुहुन्छ, तपाईँको अहिले जाने महिनै थियो भने पनि एक महिना कम्पनीलाई कुरा गरेर अब कहाँबाट जाने सर भनेर पनि तपाईँले कुरा पनि गर्नु पऱ्यो के, होइन र? अब उहाँहरूले सोधेको क्वेसन पनि एउटा कुरा जायज छ। भोलि यहाँको अवस्था एकदम जटिलै भएर एकदम खत्रै भइसकेर अब हामी नेपालीहरू कता मरिने हो कि भन्ने अवस्था यहाँको भयो भने त्यो बेलामा त पक्कै नेपाल सरकारले पनि केही न केही विकल्प गर्ला, राजदूतावासले पनि केही विकल्प त गर्ला नि हामी नेपालीलाई सुरक्षाको लागि त, होइन? अब त्यो पछाडिकै कुरा ल्याएर अगाडि अब हामी मर्ने भन्ने चाहिँ कुरा नगर्नु, किनभने मरिँदैन, होइन? एकदम त्यो हिम्मत राख्नु। कसैले त्यो एकदम गलत अफवाह फैलाउँदै हुनुहुन्छ, डर त्रास दिनुभएको छ भने तपाईँहरू कि नडराउनु है। सबै यहाँ ढुक्क भएर हिँडे खान, होइन? अब एउटा ढुक्क हुने, अब भोलिको दिनमा के होला कसो होला त के भन्नै सकिन्न नि, होइन र? त्यस कारणले गर्दा त्यही हो साथीहरू, अहिले चाहिँ नेपाल राजदूतावासले एउटा एकदम अब ट्रान्जिट भएर अल्पत्र परेका यहाँ र अन्य ठाउँमा जानुपर्ने, अन्य देशमा जानुपर्नेहरूको लागि चाहिँ एउटा सहज यहाँ साउदीको भिसा लिएर त्यसरी चाहिँ अन्य देश हुँदै जान मिल्ने र नेपाल जानको लागि पनि त्यसरी नै अब एकदम भेरी इम्पोर्टेन्ट तुरुन्तै जानै पर्ने छ भने चाहिँ अब 500 तिरेर पनि जानै पर्ने छ भने त त्यसको लागि त एउटा बाटो त खुलाइदिनु पऱ्यो कतैबाट त। है, चारैतिर बन्द भयो भने त अन्धकारमा के गर्ने, पुग्नै पर्ने छ, त्यति मात्रै बुझ्नु होला। त्यही भएर यो सहज नेपाल राजदूतावासले गरिदिनु भएको है।